अहिले हामी देश एउटा विषम परिस्थितिमा छ भन्ने हामी सबैले बुझेका छौँ। यसलाई हामीले लुकाउनु पर्ने छिपाउनु पर्ने कुनै ऊ छैन। जुन घटनाक्रमको ब्याकग्राउन्डमा यो निर्वाचन आइपुग्यो त्यसलाई कसरी हेरिरहनु भएको छ?
खासमा संविधानमा उल्लेखै नगरेको ढङ्गले सरकार अपदस्थ हुनु र नयाँ सरकार गठन हुनु त्यो नै नेपालको लागि एक खालको नाटकीय परिवर्तन थियो। भदौ 23 को आन्दोलन जेनजीका कलिला युवाहरूले गरेका थिए। उनीहरूको माग खालि थोरै थियो, nepo kids nepo baby system हटाऊ, ट्रान्सपरेन्ट बन, भ्रष्टाचार मुक्त समाज बन र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाऊ। यस्तै एकदमै राम्रो नेपालका पक्षमा भएका मागहरू थिए। त्यो दिन माग सम्बोधन सरकारले गरिदिएको थियो भने 24 गतेको विध्वंसकारी घटना घट्ने थिएन होला भन्नुपर्छ, किनभने 24 गतेलाई कुरेर बसेका केही तत्त्वहरू रहेछन् जसले विद्यार्थीको आडमा भोलि 24 गते सिंहदरबार, सर्वोच्च अदालत, संसद भवनदेखि लिएर यावत पब्लिक प्रपर्टीदेखि प्राइभेट प्रपर्टीसम्म ध्वस्त गरे र त्यो ध्वस्त गर्नुको पछाडि नै हामी कहाँ हाम्रो देश चाहिँ अब विदेशीहरूको प्लेग्राउन्ड भएछ भन्ने कुराको त्यो सङ्केत हो। एकातिर आम जनमानस 2047 सालदेखि यो 81 सालसम्म आइपुग्दा, 82 सालसम्म आइपुग्दाको 35 वर्ष देशका सबै इन्डिकेटरहरू ओह्रालो लागेको त्यो अवस्थाबाट निराश भएको जनमानस, वैदेशिक रोजगारमा जान बाध्य भएका सम्पूर्ण युवाहरू र देश चलाउनका लागि भनेर आर्थिक अवस्था जुटाउन नसकेको मुलुकको अवस्था, ग्रे लिस्टमा परेको हाम्रो अर्थतन्त्र र वायु सेवा, यो सबै हेरेर आजित भएको नागरिकले परिवर्तन खोजेको थियो र यो परिवर्तनलाई अब नयाँ आउने शक्तिले केही सम्बोधन गर्छ कि भन्ने आशा चाहिँ
तर जब अघि यहाँले राम्रो विश्लेषण गर्नुभयो नि हाम्रो देशको अवस्थालाई चित्रण गरेर, जब त्यो हदसम्मको अवस्था आउँछ भने त मानिस आक्रोश हुन्छ।
आक्रोशित हुन्छ।
आक्रोशित भएको बेलामा त मान्छेले राँको उठाउँछ कि बन्दुक उठाउँछ कि त्यसको त कुनै टुङ्गो हुँदैन। त्यो अवस्था निम्त्याउने र निम्तिने अवस्था चाहिँ दोषी हुन्छ नि त्यसको लागि।
हो।
त्यस कारणले हामी कहाँ मान्छे मर्नु होइन, जल्नु यो राम्रो काम होइन। तर त्यो अवस्था किन आइपुग्यो भन्दाखेरि मान्छेले कुनै विकल्प नदेखिसकेपछि उसले राँको बोक्यो, उसले बन्दुक बोक्यो भन्ने स्थितिमा पुग्दाखेरि त हामीले नियोजित थियो, वैदेशिक विदेशीहरूको चलखेलको ग्राउन्ड भयो भनेर कसरी बुझ्ने? यो त नेपालीकै मुभमेन्ट हो नि, त्यहाँ त कुनै विदेशी देखिया त छैन।
मुख्य कुरा कस्तो छ भने 23 गतेको मागलाई सम्बोधन गर्न सरकार एकदमै अनिच्छुक हुनु र त्यो सरकारलाई अलिकति दक्षिण जो खुला सिमाना छ हाम्रो, त्यो दक्षिणी मुलुकले अलि नपचाए जस्तो गर्नु, सरकारका प्रतिनिधिहरू जाँदा त्यहाँका प्रधानमन्त्रीहरूले भेट नदिनु, अलिक उपहास गर्नु, यस्ता कुराले दक्षिणको इच्छा छैन है, माइक्रो म्यानेजमेन्ट गरिरहेको देश जसले चाहिँ इच्छा गरेको छैन है, यो सरकारका रवैयाप्रति राम्रो चासो देखाइरहेको छैन र समर्थन गरिरहेको छैन भन्ने छर्लङ्ग बुझिने अवस्था थियो। त्यस्तो अवस्थामा 23 गते सम्बोधन हुन नसकेपछि अलिकति जनआक्रोश, तर त्यो जनआक्रोशमा केही तत्त्वहरू थिए नि, जस्तै अब दुर्गा प्रसाईवाला तत्त्वहरू थिए जो राजा पुनर्स्थापना गर्न, राज संस्था पुनर्स्थापना गर्न चाहन्थे, र केही अरू तत्त्वहरू थिए जुन तत्त्वहरू चाहिँ विभिन्न नाममा, चर्चहरूका नाममा, अनेकका नाममा ती मानिसहरू चाहिँ सङ्गठित भइरहेका थिए र त्यो मौका पर्खेर बसिरहेका थिए जस्तो लाग्छ त्यो 24 गतेको हेर्दा। किनभने सर्वोच्च अदालतमा मिसिलहरू जर्नु पर्ने कारण कसका लागि हुन्छ भने अपराधीका लागि मात्रै हुन्छ। सिंहदरबारमा हाम्रा पुराना डकुमेन्ट र हाम्रा चाहिँ पुराना सुगौली सन्धिका कागजहरू जल्नुपर्ने कसलाई जरुरी हुन्छ भने जसलाई त्यसको इन्ट्रेस्ट हुन्छ। त्यसैले ती मानिसहरू त्यो मौका पर्खिरहेका थिए कि भन्ने लाग्छ। एउटा चाहिँ जनताको आक्रोशलाई फाइदा अर्कै तत्त्वले लियो, जुन बेला चाहिँ नेपालको सेना, प्रहरी, सशस्त्र प्रहरी सबैले ती भवनहरू छोडिदिए। त्यसो गर्दा त्यो सुरक्षा निकाय, अघि सुरक्षा निकायको कुरा सोध्नु भएको थियो, सुरक्षा निकाय पनि कतै त्यो विदेशीहरूको त्यो दिनको रणनीतिभित्र ऊ पनि कहीँ मुसिएको छ कि भन्ने आशंका आम जनमानसमा छ।
अब यसलाई यसको समाधान भनेर चाहिँ एक फागुन 21 को निर्वाचनलाई भनिएको छ, हो समाधान हो।
यो नियमित निर्वाचन गर्ने काम त ओली सरकारले गरिहाल्थ्यो नि 2 वर्षपछि। निर्वाचनले समाधान दिने भए निर्वाचन समाधान होइन। हाम्रा त थुप्रै यस्ता प्रावधानहरू छन् जहाँ जुन प्रावधानले चाहिँ मेरिटोक्रेसीलाई निषेध गर्छ। माग थियो, जेनजीहरूको माग थियो मेरिटोक्रेसी स्थापित गर। मेरिटोक्रेसीलाई निषेध गर्ने कानुनहरू जस्ताको तस्तै छन्। भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीहरूलाई एकजनालाई छुन सकेको छैन। आयोगमा बयान दिन नजाँदा समेत कारवाही केही हुन सकेको छैन। त यसकारणले अहिलेको सरकार त कमजोर छ नै, भोलि निर्वाचन पछि आउने सरकार पनि त्यो सशक्त हुन सक्छ र काम गर्न सक्ने हुन्छ भन्ने कुरा आश गर्न सकिँदैन। त्यसरी निर्वाचन त्यसको समाधान हो जस्तो लाग्दैन। र मत हाल्दैछन् होइन, मत हाल्ने सम्भावना छ।
तर नेपाली जनता मत हाल्दैछन्
किनभने म के देखिरहेको छु भने अहिले खुफिया एजेन्सीहरू विभिन्न देशका, पहिले पृथ्वीनारायण शाहले भन्थे हामी दुई ढुङ्गाको तरुल हौँ, अहिले तीन ढुङ्गाको तरुल भएको छौँ। एउटा परको ढुङ्गो पनि हामीसँग टाँसिन आएको छ र त्यो तीन ढुङ्गाको तरुलमा ती खुफिया एजेन्सीहरू अहिले एक्जिट पोल गर्दैछन् र विभिन्न मिडियाहरू प्रयोग गरेर एक्जिट पोल भइरहेको छ। र त्यो एक्जिट पोलमा उनीहरूले नचाहेको पार्टी, चीनले नचाहेको पार्टीले चुनाव जित्दैछ भने चीन चुनाव चाहँदैन, भारतले नचाहेको पार्टीले चुनाव जित्ने भयो भने भारत चुनाव चाहँदैन, अमेरिकाले नचाहेको पार्टीले चुनाव जित्ने भयो भने अमेरिका चुनाव चाहँदैन। यो ट्रायङ्गुलर फाइटभित्र हामी त्यो नेक्ससमा फस्दैछौँ कि जस्तो लाग्छ र फागुन 21 को चुनाव अहिले पनि अनिर्णयको अवस्थामा छ जस्तो लाग्दैछ।
भनेको त्यसो भए भोट चाहिँ हामी हाल्छौँ, हाम्रै हातले छाप लाउँछ, तर एजेन्डा सेट अर्कैले गरेको हुन्छ।
तर एजेन्डा अर्कैले गर्छ,
भनेपछि यो निर्वाचनलाई मैले अल्गोरिदम निर्वाचन भन्ने गरेको छु कि।
एल्गोरिदमै हो यो,
म अहिले धरानमा तपाईँको घर आइपुग्नुभन्दा अगाडि केही निर्वाचनमा भोट मागिरहेका दलहरूको मुभमेन्ट पनि हेरेर आएँ गाउँतिर होइन। उनीहरूसँग उनीहरूको भोट मागेको हेर्दाखेरि, त्यहाँ मान्छेहरूको कुरा सुन्दाखेरि र ती व्यक्तिहरूको सोसियल मिडियाको अल्गोरिदम हेर्दाखेरि चाहिँ मान्छे त्यहाँको कुरा सुनिरहेको छैन, यहाँ सोसियल मिडियामा के छ त्यो कुरालाई उसले बढी ध्यान दिइरहेको छ भने चाहिँ यो त सोसियल मिडिया त म्याट्रिक्स हो, यसमा त अल्गोरिदम चल्छ, यो अल्गोरिदमले जता डोर्याउँछ त्यतै गएर हामीले छाप लाउने भयौँ।
म्याट्रिक्स हो। हाम्रो चाहिँ अहिले के देखिन्छ भने मैले अघि पनि भने एउटा एक्जिट पोल भइरहेछ अहिले यो सोसल मिडियाबाट, इन्स्टाग्रामहरू, फेसबुकहरू र टिकटकहरू, युट्युबहरू प्रयोग गरेर ती एक्जिट पोलहरू भइरहेका छन् र हामी नजानिदो ढङ्गले त्यो एक्जिट पोलमा सहभागी भइरहेको छौँ र त्यसले कसको भ्युज कति, कसको पपुलारिटी कति भन्ने गन्ती भइरहेको छ। र अहिले हेर्दा के देखिन्छ भने यति बेरको स्थितिमा अहिलेको माहौल चाहिँ तराईमा बिल्कुल गत इलेक्सनमा प्रभाव पार्न नसकेको घन्टीले बालेन शाहको इन्ट्रीपछि सिङ्गो तराईलाई प्रभावित पारेको देखिन्छ। तराईवासी पहिलो प्रधानमन्त्री हुँदैछ भन्ने आशमा तराईवासीहरू लागेको देखिन्छ र पहिले तराईका मुद्दा बोकेर हिँडेका व्यक्तिहरू अहिले विभिन्न पार्टीबाट चुनाव लड्दैछन्। प्रदीप यादव एमालेबाट लड्दैछन्, अरू अरू पार्टी अरू अरू दलबाट लड्दैछन्। त्यसो भएकोले के देखिन्छ भने यो अहिलेको जुन चुनावको माहौल छ त्यो चुनावको माहौलको एक्जिट पोलले हाम्रा दुई छिमेकी देशहरू जुन छन्, चीन र भारत, उनीहरूले नचाहेको पार्टीले चाहिँ चुनाव जित्ने जस्तो सङ्केत पायो भने उनीहरू नै चुनाव चाहँदैनन्। एक दिनका लागि भए पनि संसद पुनर्स्थापनाको मुद्दा सर्वोच्चमा छँदैछ, त्यसलाई पुनर्स्थापना गरेर सर्वदलीय सरकार बनाएर अर्को चुनावमा जाने त्यो खालको स्थिति आयो भने हामीले अचम्म मान्नु पर्दैन।
अब यो जम्मै कुरा गरिरहँदाखेरि यो स्थिति निम्त्याउनुमा त हाम्रा 46 सालका 62 63का निर्णायक शक्तिहरू, राजनीतिक दलहरू जसले यत्रो वर्ष सत्ता चलाए उनीहरूकै कारण होला। त्यो भित्र कसले खेल्यो होला, जनताको आक्रोश र कुण्ठामा कसले चाहिँ मलजल गर्यो होला, यो स्थिति निम्त्यो होला। तर मूल कारक त उनीहरू हुन्, तर उनीहरूले गल्ती रियलाइजेसन गरेको देखिँदैन नि।
अहिले अब 46 साल पछाडि नेपालको अवस्था कस्तो भयो भने गाली भारतलाई गरेर सत्तामा पुग्ने अनि सत्तामा पुग्नलाई भारतको चाकरी गरेर मात्रै सत्तामा टिक्ने, यो डबल स्ट्यान्डर्डमा राजनीतिक दलहरू भए। सबभन्दा बढी आक्रामक भएर जसले भारतलाई बढी गाली गर्यो ऊ बढी राष्ट्रवादी हो जस्तो गरेर भोट बटुल्ने अनि भारतको आशीर्वादमा सत्तामा टिक्ने, त्यो खालको एउटा रणनीतिको चरण पार भयो भदौ 23-24 पछि। त्यो रणनीतिक चरण पार भयो। त्यो चरण किन पार भयो भने अहिले हामीले हेर्दा के देखिन्छ भने भारत र चीन मात्र होइन, भदौ 23-24 पछि चाहिँ अमेरिका पनि सशक्त ढङ्गले नेपालको यो राजनीतिक माहौलमा प्रवेश गरेको देखिन्छ। त्यो अमेरिका समेत प्रवेश भइसकेपछि हिजोको जस्तो अवस्था थिएन। हिजो जसरी एकजना चिनिया राजदूतले वीरगञ्जको एउटा सार्वजनिक कार्यक्रममा भनेका थिए, अमेरिकाले नेपाललाई निकै महत्त्व दिँदो रहेछ, भारतले पनि निकै महत्त्व दिँदो रहेछ, बेलायतले पनि निकै महत्त्व दिँदो रहेछ, हामी निगरानी गरिरहेका थियौँ, यो महत्त्व दिनुको पछाडिको कारण खोजिरहेको थियौँ, हामीले अहिले थाहा पायौँ उनीहरू त चीनलाई हेर्नका लागि पनि नेपाललाई महत्त्व दिएका रहेछन्। त्यसो भएको हुनाले हामी पनि अहिले नेपाललाई धेरै महत्त्व दिँदैछौँ भनेर राजदूतले भनेको थियो। त्यसपछि आउने एकजना महिला राजदूत आएकी थिइन्, उनले त ओली सरकारलाई त बोकेर हिँडिन्, त्यस्तो पनि भएको थियो। भन्नुको अर्थ के हो भने चीनको पेनेट्रेसन, अरू देशले मलाई निगरानी गर्न तिम्रो भूमि प्रयोग गर्छन् भने अरू देशलाई निगरानी गर्न म पनि तिम्रो भूमि प्रयोग गर्दैछु भन्ने उसले भू राजनीतिक चपेटामा छौँ।
भनेको हामी भू राजनीतिको चपेटामा पर्यो। अब अहिले निर्वाचनलाई यहाँले अघि राम्रोसँग व्याख्या विश्लेषण गर्नुभयो। यो अवस्थामा हेर्दा विभिन्न क्षेत्रीय दलहरू उदाइराखेका छन् होइन, क्षेत्रीय एजेन्डा पनि लिइराखेका छन्। हेर्दा संरचनागत रूपले ठ्याक्कै क्षेत्रीय पनि देखिँदैन, तर व्यक्तिगत लोकप्रियताका कारणले गर्दा उनीहरू दलमा कन्भर्ट भइराखेका छन्। जस्तै हामीले यहीँ कुरा गरिरहँदा यहाँ राम्रै मत ल्याएर जित्नुभयो हर्कजीले व्यक्तिगत, अब अहिले उहाँले फेरि हर्कवाद भनेर आफ्नो सिद्धान्त बनाएर एउटा पार्टी नै खोलेर अहिले लागि पनि राख्नु भएको छ, उहाँ चुनावमा लाग्नु भएको छ। उहाँलाई पछिल्लो समय 1-1.5 वर्ष अगाडिदेखि यहाँ पछिल्लो समय पहिचानवादी आन्दोलन निकै नै चर्कियो, त्यो खालको आन्दोलनको सपोर्ट पनि हुने भन्ने कुरा पनि गरिराखिएको छ। यो चिकन नेक भनेर पछिल्लो समय यो क्षेत्र एकदमै धेरै चर्चामा छ, इन्टरनेसनल जर्नलदेखि लिटरेचरमा पनि आइराखेको कुरा छ। र यो चाहिँ अब अघि यहाँले भन्नुभएको भू राजनीतिका देशहरूको सेन्टरमा पनि परिरहेको छ, बालेनलाई पनि पेनिट्रेट यो क्षेत्रमा गराएको त्यही कारणले भनिएको छ। यहाँले हेर्दाखेरि यी क्षेत्रीय दलहरू अथवा भनौँ हर्कजीकै हामीले कुरा गर्ने भने उहाँले ल्याउनु भएको एजेन्डाहरू र उहाँको पहिचानवादी आन्दोलनको कुराहरूले कतिको राजनीतिक सैद्धान्तिक जलप पाएर अगाडि बढ्ने देखिन्छ?
जस्तै धरानको लोकल कुरा गर्दा चाहिँ हर्कजीको जुन अवस्था छ, हर्कजीले उहाँले आफूलाई राष्ट्रव्यापी बनाउन सक्नु भएको छैन। उहाँले अलिकति जातीय कुराहरू गर्नुहुन्छ, अलिकति धार्मिक कुराहरू गर्नुहुन्छ। त्यो जातीय र धार्मिक कुरा जबसम्म मानिसले गरिरहन्छ तबसम्म त्यो नेसनल लेभलको बन्दैन। त्यस कारणले उहाँ राष्ट्रिय लेभलको बन्न सक्नु भएको छैन र अलिकति सानो एरियामा दायरामा सङ्कीर्ण हुनुहुन्छ। उहाँका समर्थकहरू देशभित्रभन्दा देश बाहिरबाट धेरै छन् जो यहाँका भोटरै होइनन्। त्यसको बलमा चाहिँ अहिले उहाँको पपुलारिटी गनिरहिएको छ। र हिजोको जुन अवस्था थियो, पार्टीहरूसँग वितृष्णा भएको बेला भोट हाल्ने ठाउँ कहीँ नपाउँदाखेरि हर्कजीलाई भोट हालेको अवस्था थियो। तर यो जेनजीको आन्दोलनको परिवर्तनपछि भने मानिसहरूमा अर्कै खालको सचेतना आएको छ, पहिलेको जस्तो छैन। परम्परावादी जो डक्ट्रिनमा आधारित पार्टी भनेर एउटा प्रजातान्त्रिक समाजवाद, एउटाले साम्यवाद, एउटाले जनताको बहुदलीय जनवाद भनेका पार्टीहरूलाई मान्छेले छाने, तर त्यो डक्ट्रिनले, त्यो सिद्धान्तले काम गरेन। त्यो सिद्धान्त नेपालमा फेल्योर भयो भन्ने कुरा 35 वर्षले प्रमाणित गर्यो। र बिना डक्ट्रिनका पार्टीहरू जस्तै अहिले घन्टी राजसभाको कुरा गरौँ, उसको कुनै डक्ट्रिनै छैन। उसको परराष्ट्र नीति के हो, उसको राष्ट्रिय नीति के हो, अर्थनीति के हो, भू राजनीति नीति के हो, उसका नीतिहरू सार्वजनिक भएका छैनन् र पनि मान्छेहरू आकर्षित भएर लागेका छन्। तर त्यो आकर्षण चाहिँ क्षणिक हो, लामो समय नरहला। तर पनि अहिलेको माहौल, चुनावको माहौलमा भने सबभन्दा अगाडि चाहिँ त्यही घन्टी जस्तो दल देखिन्छ। हर्कजीको हर्कवाद भन्ने जुन चिज छ, उहाँले श्रम संस्कृति पार्टी चलाउनु भएको छ। श्रम संस्कृति पार्टीले टक्करसम्म देला, तर चुनावै जित्ने खालको त्यस्तो खालको माहौल चाहिँ श्रम संस्कृति पार्टीको देखिँदैन।
हस्, thank you.